हेलो अनि नमस्ते सबैलाई। र आजको यो क्लासमा फेरि पनि स्वागत छ। जीके को क्लास, जीके को PYQ को क्लास, जुन चाहिँमा चाहिँ हामी 10वटा PYQ daily गर्दैछौँ र त्यसको बारेमा अरू अन्य डिटेल्स पनि हामी गर्दैछौँ, राइट। सो भनाइ 10वटा, तर त्यसको कतिवटा हुन्छ त्यसको इन्फर्मेसन 10वटा क्वेसनको 100वटा भन्दा पनि ज्यादा इन्फर्मेसन हुन्छ। तपाईँहरूले आजसम्म देख्नुहुँदैछ, राइट। अबसम्म त थाहा पनि भइसक्यो होला। सो यति भन्दै आजको फर्स्ट क्वेसन स्टार्ट गरौँ। र स्टार्ट गर्नु अगाडि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु आजभन्दा, यहाँ घर नजिकै बिहा भएको हुनाले चाहिँ अलिकति साउन्डहरू आउनु सक्छ बिचबिचमा, ओके। सो त्यसलाई अलिकति कम्प्रोमाइज गरिदिनुहोस् होला, ओके। गाना बजेमा अब गाना सुन्दै तपाईँहरू यसलाई हेरिदिनुहोस् होला, ओके। त्यस्तो ठुलो साउन्ड त आउँदैन, तर पनि अब त्यसको अलिकति अलिअलि कता कता बजेको हैन या हल्ला कता कता सुन्न सक्छ, ओके। त्यसलाई अलिकति तपाईँले कम्प्रोमाइज गरिदिनुहोस्। सो फर्स्ट क्वेसन पढ्नुहोस्। पश्चिम बङ्गालमा कुन दिनलाई पुलिस दिवसको रूपमा मनाइन्छ? सो वेस्ट बेङ्गलमा पुलिस दिवस भनेर कुन चाहिँ डेलाई मनाउँछ? 1 सेप्टेम्बरलाई। केलाई? 1 सेप्टेम्बरलाई पुलिस डे भनेर मनाउँछ, ओके। अब यो साथसाथै हामीले अरू पनि एक दुईवटा हेरौँ, जस्तै 16 अगस्त, यो 15 भइहाल्यो, 16 अगस्तलाई, ओके। 16 अगस्तलाई के भन्दो रहेछ? एकदमै चलिरहेको शब्द हैन, जब बेङ्गोली भनेर वर्ड आउँछ या बेङ्गोल भनेर आउँछ, एउटा प्रचलित शब्द के भन्छ? खेला होबे, हैन। सबैले खेला होबे, खेला होबे। अब केही हुनु स्टार्ट भइरहेको छ भने अब खेला होबे, हैन, त्यस्तो शब्दहरू युज गर्छ कि गर्दैन? सो एक्चुअली यो स्ल्याङ होइन, यो खेला होबे चाहिँ अब मान्छेले अहिले युज गरेर गरेर यसलाई स्ल्याङ जस्तो बनाइसकेको छ, खेला होबे, के भयो भने पनि खेला होबे। सो एक्चुअली यो चाहिँ हाम्रो माननीयको मुख्यमन्त्रीजी हैन, ममता ब्यानर्जीजीले चाहिँ यो 2021 मा चाहिँ स्टार्ट गर्नुभएको खेला हबे दिवस, ओके। सो यो कहिले हुन्छ? 16 अगस्तमा, आफ्टर 15 अगस्तको जस्ट एक दिन बाद 16 अगस्तमा खेला हबे दिवस हुन्छ, ओके। र अर्को एउटा महत्त्वपूर्ण चाहिँ 21 जुलाई पनि याद राख्नुपर्छ, त्यसलाई चाहिँ शहीद दिवस भनिन्छ, पश्चिम बङ्गालको शहीद दिवस, ओके। किन भन्दाखेरि चाहिँ अब पश्चिम बङ्गालको शहीद दिवस हो, ओके। इन्डियाको शहीद दिवस चाहिँ फेरि 23 मार्च हो, यो याद राखिराख्नुहोस्, ओके। 23 मार्च हो, यो चाहिँ इन्डियाको, यो चाहिँ इन्डियाको, ओके। अनि 21 जुलाई चाहिँ वेस्ट बेङ्गलको। अब यतिखेर के भएको थियो भन्दाखेरि चाहिँ अब 1993 मा चाहिँ हैन, यो भोटर लिस्टको जब पहिला त यस्तो भोटर लिस्टको कार्डहरू हुन्थेन नि त 1993 भन्दा अगाडि, त्यतिखेर त्यो स्लिपमा हैन, पेपरको थ्रु, लिस्टको थ्रु भोटिङ हुन्थ्यो। सो त्यतिखेर पुरा चोरी हुन्थ्यो या फ्रड हुन्थ्यो। सो त्यसलाई रोक्नु लागि चाहिँ ममता ब्यानर्जी त्यतिखेर हुन्थ्यो यो प्रोटेस्टको, युथ कङ्ग्रेसको प्रोटेस्टको चाहिँ लिडर हुनुहुन्थ्यो। र उहाँले त्यसको प्रोटेस्ट गर्दाखेरि कि एउटा भोटर्स उयो पेज के भन्छ कार्ड आउनुपर्छ, जुन चाहिँमा फोटो अहिले फोटोवाला भोटर कार्ड आउनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ मान्छे फ्रड भोट हुँदैन भनेर भन्ने कुरामा उनीहरूले एउटा जुलुस निकाल्दाखेरि चाहिँ मान्छेहरूलाई त्यहाँ सर्ट गरेको थियो पुलिसहरूले, हैन, त्यतिखेरको CPIM पार्टीको मान्छेहरूले, ओके। सो त्यो भएर चाहिँ अहिले चाहिँ पश्चिम बङ्गालको राजनीतिक दलहरू जो छ उहाँले चाहिँ शहीद दिवस भनेर मनाउँछ 21 जुलाईलाई, ओके। नेक्स्ट क्वेसन, भारतले पहिलो T20 विश्वकप कुन वर्ष जितेको थियो? सो भारतले पहिलो T20 world cup 2007मा, ओके, 2007मा। र यसको क्याप्टेन को थियो? क्याप्टेन धोनी थियो, ओके। र कसलाई जितेको थियो, कसले मतलब कसलाई जितेको थियो, कोसँग परेको थियो फाइनल भन्दाखेरि पाकिस्तानसँग, ओके। हाम्रो के हो पाकिस्तान, तपाईँलाई सबैलाई थाहा नै छ। सो पाकिस्तानसँग जब पनि म्याच हुन्छ कतिको अहिले पनि, अहिले त झन् अब निकै धेरैवटा कम्प्लिकेसन्सहरूले गर्दाखेरि हैन नखेल्ने पनि भन्छ, तर अब खेल्छ पनि। सो प्लेयर्सहरूको त त्यसमा केही पनि उयो छैन हैन। तर यो ओपिनियनमा छोडिदिउँ, यो ओपिनियनमा नबोलौँ, हामी क्वेसनमा आउँ। सो धोनी त्यतिखेर क्याप्टेन थियो, ओके। र यो म्याचमा चाहिँ शाहिद अफ्रिदी जो हुनुहुन्थ्यो पाकिस्तानको प्लेयर, उहाँले चाहिँ प्लेयर अफ the series पाउनुभएको थियो, ओके। अब यो हामीले एज अ डिटेल या एउटा एज अ इन्फर्मेसनको तहत मात्रै लिइरहेको छौँ। ओके, अनि सुपर 8मा न्युजिल्यान्डसँग भारतको एकपटक मात्र पराजित भएको थियो। अब सुपर 8 भनेको चाहिँ कस्तो हुन्छ भने 8वटा टिमको दुईवटा ग्रुप हुन्छ, 4 4वटा। ओके, सो 4 4मा यहाँबाट जुन चाहिँ टप 2 हुन्छ नि, यो 4 टिमबाट जो दुईजना आउँछ, ओके, यिनीहरू बिच सेमिफाइनल हुन्छ र योबाट यिनीहरूबाट सेमिफाइनल हुन्छ र यिनीहरूको चाहिँ बिचमा यो यहाँबाट जो जित्छ टिम तिनीहरूको फाइनल हुन्छ। ओके, नेक्स्ट, निम्नमध्ये कुन अपरेटिङ सिस्टम होइन? अब अपरेटिङ सिस्टम भनेको के हो? अपरेटिङ सिस्टम भनेको त्यो सिस्टम जुन चाहिँले चाहिँ हाम्रो फोन भयो होइन, कम्प्युटरहरू त्योहरू चल्ने गर्छ होइन। सो अपरेटिङ सिस्टमको नाम हामीले सुनिरहेको नामहरू के हो? जस्तै फोनमा एन्ड्रोइड छ होइन, एन्ड्रोइड भयो, आइओएस भयो होइन, यो सुनिरहेको हो। एप्पलको आइओएस हुन्छ, एन्ड्रोइडको एन्ड्रोइड हुन्छ होइन, अरू फोनको एन्ड्रोइड हुन्छ, यो त सुन्नुभएको होला। सो यसलाई चाहिँ अपरेटिङ सिस्टम भन्छ। ओके, र यसले चाहिँ के गर्छ भने नि हार्डवेयर सफ्टवेयर जुन चाहिँ अब फोनको हार्डवेयर हुन्छ या कम्प्युटरको हार्डवेयर, हार्डवेयर भनेको चाहिँ अब त्यसको मसिन चिजहरूलाई चाहिँ सफ्टवेयरसँग चाहिँ अब सफ्टवेयर बिना पनि चल्दैन, हार्डवेयर बिना पनि चल्दैन, राइट। सो दुइटैलाई चाहिँ यिनीहरूले मिलाउने गर्छ। ओके, मिलाएर यसले अपरेट गराउँछ, यसरी बुझ्नु सिम्पल। र अहिलेको मोडर्न जुन चाहिँ अपरेटिङ सिस्टम छ त्यसले चाहिँ के युज गर्छ? ग्राफिकल युजर इन्टरफेस। यो एकदम इम्पोर्टेन्ट कुरा हो। ओके, सो अहिलेको अपरेटिङ सिस्टमले के युज गर्छ भनेर सिधै क्वेसन आउन सक्छ। सो एन्सर के हुन्छ? Graphical user interface. Okay, अनि operating system is the interface between user and computer भनेको त्यही हो। ओके, सो अब यहाँ लिस्ट चाहिँ हामीले अलिकति यो याद राखिराख्नुपर्छ कि अपरेटिङ सिस्टम के के हुन्छ। ओके, जस्तै अब हामीलाई थाहा भएको के हो? एन्ड्रोइड त थाहा भएकै कुरा हो होइन, विन्डोज जुन चाहिँ ल्यापटपमा हुन्छ होइन, कम्प्युटरहरूमा हुन्छ, त्यो पनि थाहा भएकै कुरा हो, म्याक ओएस पनि त्यो पनि थाहा भएकै कुरा हो होइन। त्यो साथसाथै अरू हामी याद राखौँ। ओके, लाइनक्स भयो, युनिक्स भयो होइन, एमएस डस भयो, उबन्टु भयो, सोलारिस भयो अनि मिनिक्स भयो। ओके, सो योहरू अरू लिस्टको नाम। अब हुन त अपरेटिङ सिस्टम अझै धेरै छ, तर यति याद गर्नुभयो भने हामीले के गर्न सक्छौँ, अप्सनबाट पनि हामी छाट्न सक्छौँ। जस्तै अब एमएस डस हामीलाई थाहा छ यो के हो, अपरेटिङ सिस्टम हो होइन, होइन भनेर क्वेसन सोध्दैछ नि, तर यो त हो, विन्डोज पनि हो, लाइनक्स पनि हो, ओराकलको बारेमा त सुनेको थिएन, तर ओराकल अब उब्रियो ओराकल नै, सो ओराकल नै हाम्रो के हुन्छ, अपरेटिङ सिस्टम होइन को उत्तर हुन्छ। ओके, अर्को क्वेसन, आम्फान नाम कुन देशले राख्यो? सो आम्फान भनेको चाहिँ अब आम्फान चाहिँ के हो भने नि एक्चुअली साइक्लोनका नामहरू हो। ओके, अब साइक्लोन चाहिँ सीमा आउने जुन चाहिँ तुफानहरू हुन्छ नि त्यसलाई साइक्लोन भन्छ र त्यो साइक्लोनको नाम चाहिँ आफ्नो आफ्नो जुन चाहिँ जग्गामा त्यो आएको छ त्यो कन्ट्रीले आफै नाम राख्नु सक्छ। ओके, सो त्यो नाम चाहिँ कसले दिएको थियो? थाइल्यान्डले। ओके, र यो साथसाथै हामीले यो लिस्टमा दिएको जुन चाहिँ साइक्लोनहरू छ एकदमै इम्पोर्टेन्ट साइक्लोनहरू हो जुन चाहिँले चाहिँ एकदम तबाही मचाएको थियो। ओके, जब यो आएको थियो र त्यो कन्ट्रीहरूले यिनीहरूलाई आफ्नो आफ्नो नाम पनि दिएको थियो। जस्तै फानी अनि निसर्गा, फानी अनि निसर्गा कहाँ आएको थियो? बङ्गलादेशमा। ओके, सो यहाँ आएको थियो बङ्गलादेशमा र नाम पनि बङ्गलादेशले दिएको। ओके, वायु इन्डियाले, हिक्का मालदिप्सले, बुलबुल पाकिस्तानले, ओके, क्यार म्यानमारले, अन्त पवन श्रीलङ्काले। ओके, सो यो पनि आउन सक्छ क्वेसन, साइक्लोनको बारेमा धेरै आउँछ क्वेसनहरू। ओके, अब यो साथसाथै यो एकदम इम्पोर्टेन्ट हो फेरि। ओके, इन्टरनेसनल लेभलमा चाहिँ साइक्लोनलाई चाहिँ एउटा स्पेसिफिक नाम के भन्छ त भनेर भन्दा हरिकेन भन्छ। कहाँ? एटलान्टिक ओसन। कहाँ? North Atlantic Ocean. Okay, north east Pacific Ocean, north east Pacific Ocean र नर्थ एटलान्टिक ओसनमा नर्थ नर्थ साइडमा चाहिँ हरिकेन भन्दो रहेछ। ओके, अनि क्यारेबियन सीमा हरिकेन भन्दो रहेछ। अब टाइफुन, टाइफुन कहाँ भन्दो रहेछ? North west Pacific Ocean. Okay, north west, जस्तै यो मान्नुहोस् यो नर्थ भयो, यो साउथ भयो, यो इस्ट भयो, यो वेस्ट भयो होइन। नर्थ इस्ट, नर्थ इस्टमा के भन्छ? हरिकेन भन्छ होइन पेसिफिक ओसनको। अनि नर्थ वेस्टमा चाहिँ के भन्दो रहेछ? टाइफुन भन्दो रहेछ। ओके, टाइफुन भन्छ। अनि कहाँ? South China Sea, South China सीमा पनि टाइफुन नै भन्छ। ओके, सो म्याक्सिमम् क्वेसन यो चाइना सीहरूकै सोध्छ। सो चाइना सीमा चाहिँ टाइफुनलाई साइक्लोनलाई के भन्छ नाम, या टाइफुन चाहिँ कुन चाहिँ जग्गामा चाहिँ साइक्लोनको नाम चाहिँ स्पेसिफिक टर्म एउटा हो टाइफुन भनेर अप्सन दिन्छ। सो त्यतिखेर हामीले फाइन्ड गर्नुपर्छ। अनि साइक्लोन्स नि कहाँ भन्दो रहेछ? इन्डियन ओसन र साउथ पेसिफिक ओसन। अब यो साउथ पेसिफिक ओसन यो साइडमा चाहिँ साइक्लोन नै भन्दो रहेछ। ओके, अनि सबसे इम्पोर्टेन्ट यो सोध्छ कि विली विली चाहिँ कहाँ भन्छ भनेर। विली विली चाहिँ कहाँ भन्छ? अस्ट्रेलियामा। यो चाहिँ एकदम याद राख्नुहोस्, अरू याद राख्नु भएन केही छैन, तर यो चाहिँ याद राख्नुहोस् कि यो चाहिँ माइन्डबाट स्लिप नहोस्। विली विली चाहिँ कहाँ भन्छ? अस्ट्रेलियामा भन्छ। ओके, सबै इम्पोर्टेन्ट हो, तर यो अलिकति धेरै इम्पोर्टेन्ट हो। अर्को पढ्नुहोस् क्वेसन, लेन्स पावरको एकाइ के हो? अब युनिटको पनि क्वेसनहरू हरेक उयसमा युनिटको क्वेसन आउँछै आउँछ। ओके, सो लेन्सको पावर के हो? Dioptre. Okay, excuse me, so लेन्सको power के हो? डायोप्टर। ओके, what चाहिँ के को, ए सरी, लेन्सको युनिट के हो? डायोप्टर। अब वाट के को युनिट हो? पावरको, एक्चुअली पावरको युनिट हो। मिटर त हामीलाई थाहा छ लेन्थको होइन, सेन्टिमिटर पनि लेन्थको, अब लम्बाइकै त हो होइन, यो दुइटै त लम्बाइको त हुन्छ सेन्टिमिटर पनि, कि के कि वजन अफ the सेन्टिमिटरमा पाउनुहुन्छ तपाईँले, होइन। ओके, सो डायोप्टर हाम्रो के हुन्छ? लेन्सको युनिट हुन्छ। ओके, जस्तै मैले यहाँ दिएको छु यो। ओके, what के को? पावरको, अनि रेडियन्ट फ्लक्स पनि कोही बेला यो पनि सोध्छ रेडियन्ट फ्लक्सको के हो भनेर। ओके, सो त्यसको पनि वाट हो। अनि कुलम, कुलम चाहिँ के को युनिट भन्दाखेरि चाहिँ इलेक्ट्रिक चार्जको। ओके, र अब यसमा कन्फ्युज नहुनु, इलेक्ट्रिक चार्ज र इलेक्ट्रिक करेन्टको युनिट अलग अलग हुन्छ। इलेक्ट्रिक चार्ज भनेको एउटा चार्ज हो, त्यसको कुलम हुन्छ र चार्ज चार्ज मिलेर करेन्ट बनिन्छ। सो करेन्टको के हुन्छ? एम्पियर हुन्छ। यो हामीले अस्ति पनि हेरेको थियौँ, राइट। नेक्स्ट क्वेसन, कुन चाहिँ सिन्धु सभ्यताको महत्त्वपूर्ण बन्दरगाह थियो? सो बन्दरगाह भनेको चाहिँ के हो? जहाँ सिपहरू राख्ने गर्छ। ओके, सो कहाँ थियो? लोथलमा। ओके, अब यहाँ दिएको लिस्ट जुन चाहिँ छ यो हरप्पा सभ्यता, जस्तै इन्डस भ्याली INIVC भन्छ होइन, Indus valley civilization, Indus valley civilization, Harappa सभ्यता होइन, यही नेपालीमा सायद यस्तै भन्छ। सो इन्डस भ्याली सिभिलाइजेसन चाहिँ के हो भने आजभन्दा धेरै वर्ष अगाडिको एउटा सिभिलाइजेसन थियो जहाँ चाहिँ अब मान्छेहरूले कसरी अहिलेको मान्छेहरूभन्दा एकदम राम्रो तरिकाले साफ सफाइमा पनि राम्रो, व्यवस्थामा पनि राम्रो, सबै कुरामा राम्रो भएर बस्थे। र त्यो कसरी थाहा पायो भन्दाखेरि अब अहिले गएर होइन, त्यो धेरै वर्ष अगाडिको, धेरै हजार वर्ष अगाडिको कुराहरू, र जब त्यसलाई अहिले होइन आर्किटेक्चरहरूले होइन आर्कियोलोजिस्टहरूले, सरी आर्किटेक्चर होइन आर्कियोलोजिस्टहरूले जब त्यसलाई खन्दै खोज्दै गए र त्यस्तोहरू गाउँहरू पाउनु थाले जमिनभित्र, जुन चाहिँ अब त्यतिखेरको समयमा बाढीले या केही भएर होइन त्यसरी उनीहरू हराइएको थियो, विलुप्त भएको थियो। ओके, सो यसको लिस्ट दिएको छ अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। ओके, यहाँ मैले हरप्पा र मोहनजोदारोको छोडेर अरूको दिएको छु किनभने अप्सन अनुसार दिएको र हरप्पा अनि मोहनजोदारो अर्कोमा दिन्छु। ओके, कुनै नेक्स्ट उयसमा, नेक्स्ट क्वेसनमा जब इन्डस भ्याली सिभिलाइजेसनको क्वेसन आउँछ। सो लोथल, लोथल कहाँ छ? एलजी। कहाँ छ? एलजी, जस्तै उयसको हुन्छ नि टिभीको एलजी, एलजी टिभी होइन। सो एलजी लोथल कहाँ छ? गुजरातमा, एलजी। ओके, कसले खोजेको? आरआर राव, आरआर रावले। ओके, भोगवा रिभरको छेउमा। अब यसको इम्पोर्टेन्ट चाहिँ के हुन्छ भने यहाँ फाइन्डिङ्स चाहिँ के के पायो भन्दाखेरि चाहिँ डकयार्ड पाएको थियो। ओके, अनि धान खेतीको प्रमाण, धान खेतीको प्रमाण र लोथलमा नै सबैभन्दा पहिलो पटक चामल वा राइस पाएको थियो, यो पनि याद राख्नुपर्छ। ओके, अनि मोती बनाउने कारखाना। सो फाइन्डिङ्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यस्तै Kalibangan KR, KR, okay, KR Kalibangan Rajasthan, Kalibangan Rajasthan कसले खोजेको थियो? ए घोषले 1953मा। कहाँ छ? घग्गर रिभरमा। ओके, छेउमा। अब यहाँ के के पायो भन्दाखेरि जोतिएको खेतहरू पायो। ओके, आगोको बेडीहरू जस्तै फायर अल्टर्सहरू भन्छ। ओके, पुल्ठोहरू। ओके, अनि माटोको भाँडाहरू पनि पायो कालीबङ्गामा। ओके, अब Chanhudaro CS, okay, Chennai super king CS, so Chennai super भने जस्तै। ओके, चाहुद्रो कहाँ छ? सिन्धमा, पाकिस्तानमा। ओके, इन्डस रिभरको छेउमा। र कसले खोजेको थियो? एनजी मजुमदार 1931मा। अब यहाँ चाहिँ के पाएको थियो भन्दाखेरि क्राफ्टहरू पाएको थियो। ओके, क्राफ्टहरू पाएको थियो। र यो एउटा मात्रै एउटा साइट हो जहाँ चाहिँ सिटाडेल बिनाको साइट हो। अब सिटाडेल भनेको चाहिँ के हो भन्दाखेरि उनीहरूको चाहिँ नि कस्तो खाले हुन्थ्यो व्यवस्था भन्दाखेरि चाहिँ मान्नुहोस् यो गाउँ भयो होइन, यो गाउँ, यो घरहरू भयो, यो घर भयो, यो घर भयो, यो घर भयो, र यहाँ चाहिँ एउटा बिचमा चाहिँ ठुलो टिब्बा जस्तो बनाएर यहाँ माथि चाहिँ एउटा अब राजा भयो या सबैभन्दा ठुलो मान्छे या होइन उहाँको उनीहरू बस्ने या केही सामानहरू राख्ने जग्गा बनाएको थियो। यहाँदेखि तल चाहिँ सामान्य मानिसहरू बस्थ्यो। सो यसलाई चाहिँ के भन्थ्यो? सिटाडेल भन्थ्यो। ओके, यसलाई चाहिँ के भन्थ्यो? सिटाडेल या के भनौँ न फोर्ट भनौँ न, फोर्टहरू जस्तै अब राजदरबारहरू, दरबार जहिले पनि के हुन्छ माथि अग्लो जग्गामा हुन्छ होइन, हामी जहाँ पनि हेर्छौँ होइन। सो राजदरबार एउटा पनि राजदरबार नभएको जग्गा चाहिँ कहाँ थियो? चानहुद्रो। ओके, अनि यो क्वेसन पनि सिधै आउँछ। ओके, अनि Indus Valley civilization site without citadel, यस बिना सिटाडेलको साइट कुन चाहिँ हो भनेर आउँछ, सिधै क्वेसन चाहुद्रो हुन्छ। ओके, अनि यहाँ के पनि पाएको थियो भन्दाखेरि ब्रोन्जको चाहिँ डान्सिङ गर्ल पनि पाएको थियो, नाच्ने केटी। ओके, को मूर्ति फेला परेको थियो। ओके, ब्रोन्जको डान्सिङ गर्लको उयो पनि पाएको थियो, एउटा स्टेच्यु पनि पाएको थियो या फिगर भनौँ। ओके, यो पनि एकदम इम्पोर्टेन्ट हो। र बिना सिटाडेलको अनि ब्रोन्ज फिगरको नाचेको केटी कहाँ पाएको थियो? चाहुद्रोमा। ओके, अब धोलावीरा भनेको धोलावीरा, ओके, डिजिपी भन्छ नि पुलिसमा डिजिपी, त्यस्तै धोलावीरा गुजरात। ओके, कहाँ कुन चाहिँ रिभरमा? लुनी रिभरमा। कसले? आरएस बिस्टले 1985मा। ओके, धोलावीरामा चाहिँ के पाएको थियो? पानीको ओके युनिक प्रणालीहरू, ओके युनिक वाटर सिस्टम, वाटरको ड्रेनेज सिस्टमहरू युनिक थियो धोलावीरामा चाहिँ, धोलावीरामा भिलामा चाहिँ। ओके, र यो त्यही भएर के हो, धोलावीरामा चाहिँ पानीको एकदम युनिक उयोहरू के पाएको थियो, ड्रेनेज या फेरि व्यवस्था गर्ने सिस्टमहरू थियो। ओके, पानीको। सो त्यही भएर धोलावीरालाई पानीको एउटा, जब पनि पानीको एउटा राम्रो व्यवस्था कुरा आउँछ त्यो कहाँ हुन्छ? धोलावीरा। ओके, अब बनावली बिएच, ओके, बनावली अनि हरियाणा कहाँ? रङ्गोई रिभरमा। ओके, को पनि योले पनि खोजेको थियो आरएस बिस्टले नै 1974मा। ओके, अनि यहाँ चाहिँ के पाएको थियो बनावलीमा भन्दाखेरि चाहिँ हरप्पन या प्री हरप्पन, पहिला हरप्पन भन्दा नि अगाडिको सांस्कृतिक अब प्रमाणहरू होइन या भाँडाहरू पाएको थियो। ओके, बनावली त्यस्तो इम्पोर्टेन्ट होइन। ओके, यहाँ मैले लेखी मात्रै दिएको। र अब यो अलिकति इम्पोर्टेन्ट हो। ओके, सुरकोटादा। ओके, सुरकोटादा अब बनावली कहाँ छ भनेर मात्रै सोध्छ, हरियाणामा छ, इम्पोर्टेन्ट, यो याद राख्नुहोस्, बिएच। ओके, अब सुरकटादा एसजी, अब एसजी तपाईँहरू आफै बनाउनुहोस्, जे बनाउँदा पनि भयो। अब याद गर्दाखेरि चाहिँ त्यसरी याद गर्नुहोस्, निमोनिक्स बनाएर, यसलाई निमोनिक्स भनिन्छ। ओके, मैले भनेको जस्तो बनाउनु पर्दैन, तपाईँले आफ्नै हिसाबले बनाउँदा नै हुन्छ, जे सजिलो लाग्छ। ओके, आफूले जे बनायो त्यही त याद हुन्छ। सो सुरकोटादा भनेको कहाँ छ? गुजरातमा। ओके, यो कसले खोजेको थियो? जेपी जोशी अनि 1964। अब यसको इम्पोर्टेन्ट चाहिँ यो घोडाको अवशेष प्रमाण पाएको एउटै मात्रै जग्गा कहाँ हो? सुरकोटादा। ओके, कहाँ हो? सुरकोटादा। घोडाको अवशेष पाएको एउटा मात्रै साइट कहाँ हो? सुरकोटादा। ओके, अर्को क्वेसन, पश्चिम बङ्गालको राज्य जनावर के हो? अब यसको पनि क्वेसनहरू आउँछ, के हो हेर्नुहोस्, इक्जामै वेस्ट बेङ्गल पुलिस कन्स्टेबलको, सो वेस्ट बेङ्गलको केही न केही त आउँछै आउँछ। सो या त यो आउँछ या नेसनल पार्कहरू आउन सक्छ होइन, जे पनि आउन सक्छ। सो हामी सबैमा रेडी भइराखौँ। सो नेसनल एनिमल चाहिँ भन्छ फिसिङ क्याटलाई नेसनल एनिमल भन्छ। ओके, नेसनल एनिमल भनिन्छ। अब यति मात्रै पढेर भएन, हामीले नेसनल अरू पनि त पढ्नु पऱ्यो, राइट? सो एम्ब्लेम भनेको चाहिँ अब थप्पा या चिनो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको अफिसियल सिल हुन्छ त्यही नै एउटा हो एम्ब्लेम, होइन? अब चरा, नेसनल चरा के हो? White throat kingfisher, white throat kingfisher. Okay, अन्त ट्री, नेसनल ट्री के हो? चितम ट्री। ओके, चितम ट्री। यसलाई अर्को नाम पनि छ, सायद डेभिल्स ट्री पनि भनेर यसलाई चिनिने गर्छ। ओके, अन्त यसको साइन्टिफिक नाम चाहिँ के हो? Alstonia scolar. Okay, Alstonia scolar. योभन्दा पनि एकदम इम्पोर्टेन्ट यो चितम ट्री चाहिँ याद राखिराख्नुहोस्। ओके, चितम ट्री। अनि फुल पनि याद राख्नुहोस्। अब फुल पनि याद राख्नु पऱ्यो। नेसनल फ्लावर के हो भन्दाखेरि चाहिँ night flowering jasmine, night flowering jasmine. अब यो नाइट फ्लावरिङ ज्यास्मिन भनेको चाहिँ कुन चाहिँ फुल भनेर तपाईँहरू अलिकति तपाईँहरूले त्यो सोच्नुहुन्छ भने चाहिँ पहिला हामी जब बच्चा हुँदाखेरि चाहिँ हामी जब रनिङ गर्नु जाँदाखेरि क्या हाम्रो चाहिँ टी गार्डन एरिया पर्छ। सो त्यो टी गार्डन एरियामा चाहिँ राति चाहिँ नि, राति या मर्निङ टाइममा एकदम 4-5 बजीतिर चाहिँ एकदम मख मख स्मेल आउने क्या, यस्तो नुनिया चामलको स्मेल भन्छ नि, त्यो धानको चामलको एकदम सबै धानकै चामल हुन्छ, तर एउटा अथेन्टिक धान कुटेर बनाएको चामल जुन चाहिँ नुनिया चामलको स्मेल हुन्छ त्यस्तै स्मेल हुँदो रहेछ यसको क्या। सो त्यसलाई चाहिँ नाइट फ्लावरिङ ज्यास्मिन भन्छ। अनि हामी यसलाई अर्को नामहरू चाहिँ के भन्छ भने रात की रानी पनि भनेर यसलाई चिनिने गर्छ। ओके, तपाईँहरूले पनि त्यस्तो एक्सपिरियन्स गर्नुभएको छ भने तपाईँहरूलाई थाहा होला। र अहिले करेन्ट गभर्नर को हुनुहुन्छ भन्दाखेरि doctor CV Anand Bose. Okay, doctor CV Anand या आनन्दा बोस। ओके, यो याद राख्नुहोस्। अब यो साथसाथै यो पनि एकदम इम्पोर्टेन्ट हो, सबै इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्ट, सबै त इम्पोर्टेन्ट भन्नुहुँदैछ भनेर सोच्नु हुँदै होला, यहाँ सबै नै इम्पोर्टेन्ट छ, त्यही भएर यो कन्साइज हो। यो मैले डल्लै नलेज लिएर डल्लै इन्फर्मेसन लिएर यहाँ राखेको होइन, यहाँ जति पनि राखेको छ नि एकदम इम्पोर्टेन्टै मात्रै राखिएको छ। ओके, यो 10वटा क्वेसनमा जति पनि इन्फर्मेसन छ तपाईँ 1 घन्टा बस्नुभयो भने 1 घन्टामा एकदम डल्लै दिमागमा छापिन्छ, बेसी पनि पढ्नु पर्दैन, एकै घन्टा दिनको। ओके, त्यो अब तपाईँको हातमा छ, त्यो तपाईँ कसरी गर्नुहुन्छ। सो पश्चिम बङ्गालसँग चाहिँ अब पश्चिम बङ्गालमा सँग जोडिएको या होइन बोर्डर सेयर गर्ने स्टेट भयो, कन्ट्री भयो, त्यो पनि हामीलाई याद हुनुपर्छ। पहिला त पश्चिम बङ्गाल कहिले 1 नोभेम्बर 1956मा चाहिँ के भएको थियो, स्थापित भएको थियो, मतलब स्टेटहुड पाएको थियो। अब हुन त पहिल्यै थियो, पहिल्यैदेखि नै थियो बङ्गाल बङ्गाल बङ्गाल, राजाको समयदेखि बङ्गाल थियो, ब्रिटिसको समयदेखि बङ्गाल थियो। तर वेस्ट बङ्गाल चाहिँ एउटा स्टेट कहिले पायो, किनभने जब ब्रिटिस छोडेर गयो अब त्यो जग्गाहरू त चेन्ज भयो नि त नाम होइन, भाषाको आधारमा जग्गाहरूले आफ्नो आफ्नो स्टेट पाउन थाल्यो। सो स्थापना त्यतिखेर चाहिँ कहिले भएको थियो, 1956मा स्थापना पश्चिम बङ्गाल भएको थियो। अब पश्चिम बङ्गालसँग जम्मै 5वटा स्टेटले बोर्डर सेयर गर्छ, के हो, आसाम, बिहार, ओके, उडिसा, झारखण्ड अनि सिक्किम। ओके, आसाम, बिहार, झारखण्ड, उडिसा अनि सिक्किम। अब यो मध्ये यो पनि सोध्छ कि सबैभन्दा लामो बोर्डर सेयर गर्ने कुन चाहिँ स्टेट भनेर झारखण्ड। झारखण्ड हामीलाई एन्सर याद भइहाल्यो। कति भनेर पनि सोध्छ कोही बेला, सो 500 किलोमिटर। ओके, सबैभन्दा सानो गर्ने को सिक्किम हो, कति, 60 किलोमिटर मात्रै। सबैभन्दा सानो सिक्किम कति हो, 60 मात्रै हो। यो पनि याद राख्छ, यो पनि याद राख्नुहोस्, लङ्गेस्ट र सर्टेस्ट पनि। ओके, अब साथसाथै स्टेट त भइहाल्यो। अब वेस्ट बङ्गालसँग धेरैवटा कन्ट्री पनि बोर्डर सेयर गर्छ, जस्तै भुटान, हाम्रो साइडमा भुटान पर्छ होइन, भुटान भयो, नेपाल पनि पर्छ, राइट, नेपाल पनि पर्छ, अनि बङ्गलादेश, भुटान, बङ्गलादेश, नेपाल पर्छ। सो सबैभन्दा लामो डिस्टेन्स या लामो बोर्डर सेयर गर्ने चाहिँ को हो, बङ्गलादेश, बङ्गलादेश। अनि सबैभन्दा सानो नेपाल। बङ्गलादेशले कति गर्छ, 2217 र नेपालले 100 किलोमिटर मात्रै छ बोर्डर सेयर गर्छ। ओके, बुझ्नुभयो होला। अब अहिले फेरि फिलहाल बङ्गलादेशको सबैलाई हाल थाहा नै होला होइन, जहिलेदेखि एसआइआर चालु भएको छ तबदेखि बङ्गलादेशबाट होइन इलिगल इमाइग्रेन्टहरू जति पनि आउनुभएको थियो होइन, उहाँहरूलाई अब आफ्नै घरतर्फ पठाइँदैछ। सो अब लङ्गेस्ट बोर्डर छ, सो त्यही भएर काहीँ न काहीँबाट उनीहरूलाई आउनु छिटो सजिलो होइन, सजिलो भएको थियो, त्यही भएर यहाँ धेरै मात्रामा हुनुहुन्थ्यो। सो अब हेर्दै जाउँ के हुन्छ होइन। ओके, नेक्स्ट, निम्नमध्ये कुन अङ्ग नियन्त्रण गरिएको छैन बाई अटोनोमस नर्भस सिस्टम? अब नर्भस सिस्टमको बारेमा हामीलाई अलिकति थाहा हुनुपर्छ। ओके, कि नर्भस सिस्टम के हो भनेर मैले यहाँ जुन चाहिँ दिएको छु नि, यो नर्भस सिस्टमको यो चार्ट हो। ओके, र यो चार्ट चाहिँ हामीलाई थाहा हुनुपर्छ। जस्तै नर्भस सिस्टम जुन चाहिँ छ, नर्भस सिस्टम एउटा त हुन्छ सेन्ट्रल नर्भस सिस्टम, ओके, दुईवटा टाइप्स, एउटा पेरिफेरियल नर्भस सिस्टम। अब सेन्ट्रल नर्भस सिस्टमले चाहिँ के भन्छ भने नि, मेन हाम्रो मस्तिष्क र मेरुदण्ड मिलेर बनिएको हुन्छ। ओके, र पेरिफेरियल नर्भस सिस्टमलाई चाहिँ सेन्ट्रल नर्भस सिस्टम र सेन्ट्रल नर्भस सिस्टमलाई चाहिँ पेरिफेरियल नर्भस सिस्टमसँग जोड्छ। अब पेरिफेरियल भनेको बाहिरी, अब दिमाग र मेरुदण्ड त भित्री भइहाल्यो होइन। अब बाहिर, त्यसको बाहिर जति पनि भयो त्यो चाहिँ अब आँखा भयो होइन, कतिवटा मसल्स भयो, हार्ट भयो होइन, जति पनि अरू पेरिफेरल तिनीहरूलाई चाहिँ पेरिफेरल भन्छ। र मेन जुन चाहिँ सेन्ट्रल नर्भस सिस्टम जुन चाहिँ एउटा जड हो, जड चाहिँ कसलाई भन्छ? दिमाग र केलाई? मेरुदण्डलाई। यदि दिमाग चल्नु छोड्यो भने मान्छे चल्नु छोड्छ, मेरुदण्ड चल्नु छोड्यो भने मान्छे चल्नु छोड्छ, राइट? बसेको बसै त्यस्तो मात्रै हुन्छ। सो यिनीहरू एकदम सेन्ट्रल नर्भस सिस्टम हो, मेन सर्किट हो, त्यो गयो भने मान्छे पनि उड्यो। र त्यो साथसाथै पेरिफेरल नर्भस सिस्टम चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ एउटा न्युरोन, सेन्सरी न्युरोन्सहरू हुन्छ। जस्तै अब तपाईँलाई मैले घोचेँ अरे, तपाईँलाई दुख्छ, घोचेर दुखेको भने त्यो तपाईँ घोचेको इन्फर्मेसन चाहिँ पहिला दिमागमा गएर तपाईँलाई थाहा भएको कि ए घोच्यो भनेर होइन। पोल्दाखेरि तपाईँलाई पोल्छ हात, कसरी थाहा भएको? त्यो दिमागले थाहा भएको, बुझ्नुभयो? त्यही भएर त कतिजना अब उयोहरू देख्नुहुन्छ बाहिरतिर होइन, जो मानिसहरू अलिकति दिमागी सन्तुलन कम्ती हुन्छ होइन, उनीहरूको तपाईँले बाहिर देख्नुभयो भने उनीहरूलाई न दुख्छ होइन, उनीहरू घाउ भइरहेको हुन्छ, उनीहरू लडिरहेको हुन्छ, उनीहरूलाई कति कुट्छ मान्छेले, न जाडो हुन्छ, उनीहरू त्यत्तिकै हिँडिरहेकै हुन्छ, न उनीहरूलाई होस हुन्छ, केही हुन्छ। सो त्यो के हो? सेन्ट्रल नर्भस सिस्टमले कन्ट्रोल गर्छ। र बाहिर भएको पेरिफेरल सिस्टमलाई जे पनि होस् उनीहरूलाई जबसम्म उनीहरूको सेन्ट्रल नर्भस सिस्टमले त्यस्तो काम गर्दैन उनीहरूलाई त्यो फरक पर्दैन। फरक पर्छ तर कम्ती फरक पर्छ, किनभने कम्ती काम गरिरहेको हुन्छ, राइट? सो यहाँ जुन चाहिँ छ लिस्ट, यो हामीले पढ्नुपर्छ। अब सेन्ट्रल नर्भस सिस्टम के हो? ब्रेन र स्पाइनल कर्ड, मेरुदण्ड होइन। अब ब्रेनमा पनि अलग अलग हुन्छ, fore brain, mid brain, hind brain. अब त्यसको पनि फेरि अलग हुन्छ, सेरेब्रम, थ्यालेमस, हाइपोथ्यालेमस होइन। अब यो एकदम डिटेलमा नजाउँ, तर अब तपाईँ एकपल्ट चाहिँ हेरिराख्नुहोस् कि कुन कुन चाहिँ कता कता पर्छ भनेर, ओके। अनि पेरिफेरियल चाहिँ के हुन्छ? सोमेटिक र अटोनोमस। अब सोमेटिक र अटोनोमस भनेको नि अब हेर्नुहोस्, पेरिफेरियल पनि पेरिफेरियल त छ, तर सोमेटिक र अटोनोमस हुन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब सिम्पल यसरी बुझ्नुहोस्, यो डल्लैलाई चाहिँ कसरी बुझ्नु भन्दाखेरि चाहिँ अब तपाईँको जिउ छ होइन, तपाईँको शरीर छ। अब शरीर चाहिँ केही कुरोले बनिएको छ नि त, राइट? यो तपाईँ हो। अब तपाईँको दुईवटा सिस्टमले बनिएको छ, राइट? एउटा भयो सेन्ट्रल नर्भस सिस्टम अनि अर्को भयो पेरिफेरियल नर्भस सिस्टम। अब सेन्ट्रल नर्भस सिस्टममा त ब्रेन र स्पाइनल कर्ड आइहाल्यो, यति त बुझिहाल्नु भयो। अब पेरिफेरियल नर्भस सिस्टम चाहिँ अब दुईवटा हुन्छ, एउटा सोमेटिक र अर्को अटोनोमस। अब नामबाट हेर्नुहोस्, अटोनोमस भनेको आफै र सोमेटिक भनेको चाहिँ के हो भने अब कसैले चलाइने, ओके। अब जस्तै तपाईँ आँखा झिम्काउँदिनँ भनेर भन्नुभयो भने आँखा नझिम्काइ बस्नु सक्नुहुन्छ? सक्छ। तर के तपाईँ हार्ट नधड्काइ बस्नु सक्छु भनेर बस्नु सक्नुहुन्छ? सक्नुहुन्न नि त, होइन? तपाईँले म नाकबाट सास जानै दिँदिनँ भनेर तपाईँ बस्नुभयो अरे, सक्नुहुन्छ? सक्नुहुन्छ, एकछिनको लागि त सक्नुहुन्छ नि त। तर के तपाईँले खानालाई डाइजेस्टै म गराउँदिनँ, म खाना हालेर भित्र त्यति मात्रै राख्छु, खानालाई म डाइजेस्टै गराउँदिनँ भनेर सोच्नु भने हुन्छ? हुँदैन। सो अटोनोमस भनेको चाहिँ आफै चल्ने र सोमेटिक भनेको चाहिँ बाहिरको सेन्सरी उयोहरूले चलाउने, ओके। हुन त यो सबै अब सेन्ट्रल नर्भस सिस्टमले नै चलाउँछ, तर पनि यिनीहरूको के हो, अब यिनीहरूमा पनि अझै गएर हेर्नुभयो भने अब यिनीहरूको पनि अलग अलग चल्ने तरिका हुन्छ। सिम्पल्ली बुझ्नुभयो होला। अब यहाँबाट हेर्नुहोस्, यो ग्ल्यान्ड, हार्ट, I र युटेरसमा यो चारवटामा मलाई तपाईँले सोचेर भन्नुहोस् कुन चाहिँलाई चाहिँ तपाईँले रोक्नु सक्नुहुन्छ होला, कुन चाहिँलाई चाहिँ तपाईँले आफै चाहियो भने केही मिनटको लागि भए पनि तपाईँले आफ्नो तरिकाले चलाउन सक्नुहुन्छ होला। ग्ल्यान्ड्स भनेको के हो? जति पनि अब मान्नुहोस् न थुक निक्लिने ग्ल्यान्ड जुन चाहिँ छ, हामीले सेलेभरी ग्ल्यान्ड्स पढेको थियो कि पढेको थिएन? 3 टाइपको सेलेभरी ग्ल्यान्ड्स होइन, अस्ति नै पढेको थियौँ। सो ग्ल्यान्ड्स जुन चाहिँ छ, थुक निक्लिने ग्ल्यान्ड्स, तपाईँ नचाहि थुक ननिस्की भनेर तपाईँ बस्नु सक्नुहुन्छ? तपाईँ थुक ननिकाली बस्छु भनेर बस्नु सक्नुहुन्छ? सक्नुहुन्न। ओके, यो त मैले नर्मल थुकको मात्रै भनेको। अब हर्मोन रिलिजिङ ग्ल्यान्ड्सहरू, तपाईँ हर्मोन निकाल्दिनँ म भनेर तपाईँ बस्नु सक्नुहुन्छ? सक्नुहुन्न। हार्टलाई तपाईँ म बिट गराउँदिनँ आज एक दिन होस् रेस्ट गर्छु भनेर गर्नु सक्नुहुन्छ? सक्नुहुन्न। युटेरसलाई तपाईँले अब युटेरस पनि भित्रकै पार्ट हो नि त, राइट? त त्यो कुरालाई तपाईँले चलाउन सक्नुहुन्छ, जुन चाहिँ एउटा एक्सक्रेटरी भनेको चाहिँ जुन चाहिँ अब पिसाबी होइन, पिसाबको उयोहरूसँग रिलेटेड हो नि त युटेरसहरू त होइन। सो यो कुरालाई नचलाइ बस्नु सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न। तर आँखालाई तपाईँ कन्ट्रोल गर्नु सक्नुहुन्छ? अब कन्ट्रोल भनेको नि यस्तो होइन कि म नहेरी बस्नु सक्छु भनेर बसेको होइन। अब म आज आँखा खुल्ला छु ब्ल्याङ्क गरेर बस्छु भनेर बस्नु सक्छ भनेको होइन। तर भन्नु खोजेको चाहिँ के भन्दाखेरि तपाईँले सिम्पल बुझ्नुभयो होला, आँखा चाहिँ के हो? सोम्याटिक हो, जुन चाहिँलाई चाहिँ हामीले अलिकति पनि कन्ट्रोल हाम्रो कन्ट्रोलमा हुन्छ, राइट? सो यहाँबाट सिम्पल्ली बुझ्नुभयो होला। अब यस्तो तरिकाको क्वेसन आयो भने तपाईँले आफै अलिअलि दिमाग लगाएर गर्नु सक्नुहुन्छ। ओके, सो अब यो दिएको डिटेलहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो, पढ्नुहोस्, कोही बेला सिधै सोध्नु पनि सक्छ। ओके, नेक्स्टमा बौद्धिक धर्मग्रन्थ त्रिपिटक कुन लिपिमा लेखिएको? अब त्रिपिटक के हो भन्दाखेरि चाहिँ बुद्धिज्ममा चाहिँ के हो भन्दाखेरि टिचिङ्सहरू हो। ओके, डिफ्रेन्ट टाइपको टिचिङ्सहरू हो, बुद्धले दिएको ज्ञानहरू हो। ओके, सो के के थियो? त्रिपिटक भनेको चाहिँ थ्री बास्केट भनेर पनि चिनिन्थ्यो। Okay, three basket, okay, three basket भनेर पनि चिनिन्थ्यो। अब के के हो? फर्स्ट बास्केट के हो? तिनवटा चाहिँ के हो? विनय पिटक, सुत पिटक अनि अभिधम्म पिटक। ओके, यो सिधै क्वेसन पनि आउँछ, three type of Tripitaka are भनेर सिधै which of या फिर कुनै यो चार मध्ये कुन चाहिँ चाहिँ त्रिपिटक होइन भनेर यो पनि क्वेसन आउन सक्छ। सो यो पनि हामीलाई याद राख्नुपर्छ। विनय पिटक हो, सुत पिटक हो अनि अधिधम्म पिटक हो, अभिधम्म पिटक। ओके, झन्डै टिकट भनी पठाएँ। सो विनय पिटक के हो भन्दाखेरि चाहिँ जस्तै अब बुद्धिज्महरूको त के हुन्छ, मङ्क हुन्छ नि त होइन, मङ्कहरू हुन्छ होइन, हामी के भन्छौँ रिम्बुचेहरू भन्छौँ होइन, त्यस्तै लामाहरू भन्छौँ। र उनीहरूको के हुन्छ, एउटा मोनेस्ट्री हुन्छ होइन, मोनेस्ट्रीमा चल्ने नियमहरू र उनीहरूले या मङ्क बनिँदाखेरिको या मङ्कहरूले पालन गर्ने नियमहरूको बारेमा लेखेको छ विनय पिटकमा। ओके, र सुत पिटकमा चाहिँ के लेख्छ छ भने 1000भन्दा बढी शिक्षाहरू, ओके, कसको लागि? बुद्ध र उनको नजिक साथीहरूको लागि। ओके, र अभिधम्म पिटकमा चाहिँ के छ भने त्यही नलेजहरूको शिक्षाहरूको चाहिँ अझै विस्तार रूपमा विश्लेषण छ। ओके, अब यो साथसाथै बौद्ध धर्ममा अन्य महत्त्वपूर्ण ग्रन्थहरू पनि छन्। ओके, त्यो के के हो भन्दाखेरि दीपवंश, महावंश र मिलिन्द पनो। अब यो यसमा दीपवंश र महावंश त्यति इम्पोर्टेन्ट छैन, तर मिलिन्द पनो जुन चाहिँ छ, यो मिलिन्द पनो चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो के हो भन्दाखेरि चाहिँ नागसेन र राजा मिलिन्द उर्फ उसको नाम के हो, मिएन्डर। हामी यो भन्न सक्छौँ मिएन्डर र नागसेनको बिचको वार्तालाप, ओके, या संवाद के को बारेमा, अब बुद्धिज्मको बारेमा। जस्तै भनिने गर्छ कि राजाले चाहिँ मिएन्डरले चाहिँ कसलाई, नागसेनलाई चाहिँ, एउटा नागसेन चाहिँ के थियो, एउटा भिक्षुक, ओके, के भिक्षुक, बुद्धिस्ट मङ्क थियो। सो उहाँलाई क्वेसन्सहरू सोधे र कस्तो क्वेसन भन्दाखेरि चाहिँ अब क्वेसनहरू लाइफको बारेमा क्वेसन, र त्यो चाहिँ बुद्धिज्मको थ्रु चाहिँ नागसेनले उहाँलाई सबै सम्झाइदिएको थियो। र त्यसपछि के मानिन्छ भने मिएन्डर पनि बुद्धिज्ममै आएको थियो भनेर। सो त्यो केमा लेखेको छ, मिलिन्द पनोमा। ओके, अनि महावंश चाहिँ के हो भन्दाखेरि अब सिलोन अहिलेको कुन चाहिँ श्रीलङ्का, ओके, श्रीलङ्का, सिलोन वा श्रीलङ्कामा चाहिँ, ओके, श्रीलङ्काको एउटा क्रोनोलोजिकल इतिहास भनेको चाहिँ अब टाइम अनुसारको हिस्ट्रीको बारेमा भनिएको छ। ओके, अनि दीपवंश चाहिँ श्रीलङ्काको सबैभन्दा पुरानो, ओके, हिस्टोरिकल अब के हो, लेखहरू, ओके, जुन चाहिँ 4th सेन्चुरीमा कम्पाइल भएको थियो दीपवंश चाहिँ। यो पनि क्वेसन आउन सक्छ कि श्रीलङ्काको एन्सियन्ट नाम के थियो भनेर, के थियो, सिलोन। यो पनि हामीले याद राख्नुपर्छ। अब हेर्नुहोस्, एउटा क्वेसनबाट, सरी, एउटा क्वेसन त हामीले पढ्यौँ, तर त्यो क्वेसनको त एन्सरै पढेनौँ। सायद योभन्दा अगाडि क्वेसनको एन्सर पढ्यो गऱ्यौँ, ओके, इलेक्सन गऱ्यौँ, ओके, गरेको रहेछ। सो यसको गरेको छैन। अब बौद्ध धर्म त्रिपिटक कुन लिपिमा लेखिएको थियो त? अब यो त सबै हामीले पढ्यौँ कि त्रिपिटक के हो, त्रिपिटक के के थियो, कतिवटा थियो, के के त्यो टाइप्सको पनि डेफिनेसनहरू होइन, त्यसको बारेमा पनि पढ्यौँ। र लेखिएको ल्याङ्ग्वेज चाहिँ के थियो भन्दाखेरि पाली। केमा लेखेको थियो? पालीमा। ओके, पृथ्वीको वरिपरि वायुमण्डल नभएको भए पृथ्वी कस्तो हुन्थ्यो? अब वायुमण्डल भनेको एटमोस्फियर। ओके, हाम्रो पृथ्वी छ, यो पृथ्वीलाई चाहिँ यो मान्नुहोस् यो पृथ्वी भएन, यो पृथ्वी भयो, अब यसको वरिपरि चाहिँ एटमोस्फियर छ। ओके, एटमोस्फियर भएर नै हामी जिउँदो बस्नु सकेको। एटमोस्फियर नभए नि हामी जिउँदो बस्नु सक्दैन या यसमा लाइफै हुन्थेन। ओके, अर्थमा लाइफ नै हुन्थेन। यदि त्यो नै नभएको भए यसको कस्तो हुन्थ्यो त भन्दाखेरि चाहिँ एकदमै धेरै जाडो र एकदमै धेरै गरम, दिउँसो चाहिँ एकदमै धेरै गरम र जाडो राति चाहिँ एकदमै धेरै जाडो। किन भन्दाखेरि अब यो एटमोस्फियर छ नि, अब योबाट हेर्नुहोस्, यो एटमोस्फियरको लेयर भयो, अब यो घाम भयो होइन, यो घाम भयो, सपोज यहाँ घाम छ होइन, अब यहाँबाट सिधै एटमोस्फियर नभई सिधै घाम पऱ्यो भने अब कसै रोक्ने पनि छैन होइन, कसैले कम्ती गराउने पनि छैन। र घामको जति पनि अब यस्तो होइन नि त, घाम त सिधै आयो भने त राम्रो होइन नि त, राइट? सो घाममा हुने जति पनि हार्मफुल कुराहरू भयो र त्यसै पनि यसको तापै त्यस्तो गरम हुन्छ कि 110 डिग्री बढ्छ भनेको, 110 भनेको कति हो सोच्नुहोस्, 110 डिग्री पानी 100 डिग्रीमा उम्लिन्छ र त्यो उम्लेको पानी जिउमा लगाउनु भने कस्तो गरम हुन्छ, तातो हुन्छ, तपाईँलाई थाहा नै छ, त्यो त भन्नै पर्दैन, राइट? सो त्यो भने होइन, 110 डिग्री चाहिँ अब तापमान हुन्छ भनेपछि बाँच्नु सक्छ होला त यहाँ कोही? हावा भए पनि अक्सिजन भए पनि मान्छे बस्नु सक्छ त होला? सक्दैन, राइट? सो अनि दिउँसो पनि रोक्ने कोही छैन। अब राति भएपछि के हुन्छ, यो सबै गरम फेरि बाहिर गइहाल्छ, यहाँबाट सबै ताप लागिहाल्छ। सो ताप लागेपछि के हुन्छ, फेरि यो एकदम -190 डिग्री, -190 डिग्री, जिरोदेखि कम्ती, जब माइनस आउनु थाल्छ नि, 0 डिग्रीदेखि कम्ती, जस्तै -1, -2, -3 भएपछि पानी जाम्मिन थाल्छ, पानी जाम्मिन थाल्छ होइन। भनेपछि -190 भयो भने के हुन्छ होला सोच्नुहोस् त। बिहान उठ्दाखेरि त्यो 110 डिग्रीको गरम, बेलुका 190 डिग्रीको चाहिँ चिसो, बस्न सक्छ होला त कोही? सक्दैन। सो के हुन्छ, एक्सट्रिमली हट, एक्सट्रिमली कोल्ड, एकदमै धेरै गरम, एकदमै धेरै जाडो, दुवै। ओके, अब हामीलाई लेयरको बारेमा नि कोही बेला यो पनि सिधै क्वेसन आउँछ कि कतिवटा लेयर छ भनेर। कतिवटा छ, कतिवटा छ त? 5वटा छ। अब यो मात्रै होइन क्वेसन, कोही बेला यो पनि सोध्छ कि टप लेयर कुन चाहिँ हो, या थर्ड लेयर कुन चाहिँ हो, फोर्थ लेयर कुन चाहिँ हो होइन, या कुन चाहिँ लेयरमा चाहिँ मान्छे बस्छ, कुन चाहिँ लेयरमा चाहिँ जस्तै अब कुन चाहिँ लेयरमा चाहिँ मान्छे बस्छ, त्यस्तो धेरैवटा क्वेसनहरू सोध्छ। अब पहिला म यसलाई एक्सप्लेन गरिदिइहाल्छु। ओके, क्वेसन मेन चाहिँ के हो मेरो भन्नुको मतलब भन्दाखेरि चाहिँ क्वेसन चाहिँ कस्तो कस्तो आउँछ यहाँबाट भन्दाखेरि चाहिँ लेयरबाट पनि क्वेसन आउनु सक्छ। ओके, सो कतिवटा लेयर छ? 5वटा लेयर छ। अब यसलाई अर्डरमा बनाउनु भनेर पनि आउँछ। अर्डरमा जस्तै कोही बेला अब म यसको अगाडि मात्रै लेख्छु ल, एक्जोस्फियर, मेसोस्फियर, स्ट्राटोस्फियर, ट्रोपोस्फियर अनि यो थर्मोस्फियर हो ल, यो थर्मोस्फियर, यो ट्रोपोस्फियर होइन, यो थर्मोस्फियर। ओके, यो के हो? थर्मोस्फियर, THERMOSPHERE, thermosphere, यो ट्रोपोस्फियर होइन। ओके, यो थर्मोस्फियर अन्त यो ट्रोपोस्फियर या exosphere, okay, thermosphere, okay, mesosphere, stratosphere अनि ट्रोपोस्फियर। यो दुई मध्ये कुन चाहिँ सही हो भनेर अब यस्तै चारवटा अप्सन दिन्छ होइन। थर्मोस्फियर दिला, मेजोस्फियर दिला, यस्तो दिला या यस्तो दिला होइन। अब यी मध्ये कुन चाहिँ सही हो भनेर पनि कोही बेला आउनु सक्छ। ओके, सो यो पनि हामीलाई थाहा हुनुपर्छ। सो यसलाई थाहा हुने एउटै सिम्पल ट्रिक याद राखिराख्नुहोस्। त्यो के हो भन्दाखेरि मैले जब स्कुल पढाउँथेँ तब मैले नानीहरूलाई यसरी सिकाएको थिएँ। एटमोस्फियर भन्छ नि त, एटमस भन्छ होइन। अब यो पनि पढ्नुहोस्, एटमस्ट नै भएको भएन, एटमस्ट, ETMST एटमस्ट भयो कि भएन? So troposphere, stratosphere, mesosphere, thermosphere र एक्जोस्फियर। ओके, सो यो तलबाट माथि हो। र मान्छेको लाइफ कहाँ हुन्छ? मान्छे कहाँ बस्छ? ट्रोपोस्फियरमा। ओके, सो मान्छे बस्ने भनौँ अब हुन त यो हामी त्यसरी नै मान्नुहोस् अहिले फिलहाल चाहिँ। ओके, त्यसपछि स्ट्राटोस्फियरमा के हुन्छ? एयरक्राफ्टहरू भयो होइन, एयरक्राफ्टहरू होइन, हवाईजहाजहरू उड्ने गर्छ। र एउटा अर्को स्ट्राटोस्फियरको एउटा इम्पोर्टेन्ट के छ? ओजन लेयर। अब ओजन लेयरले के गर्छ भन्दाखेरि जुन चाहिँ घामको हार्मफुल रे आउँछ नि, जस्तै सिधै घाम यदि पृथ्वीमा आयो भने हामीलाई त्यसको क्यान्सर हुने पनि डर हुन्छ, हुने डर त के हुन्छ पनि, क्यान्सर पनि हुन्छ। सो यसबाट यसको हार्मफुल रेलाई रोक्नुको लागि एटमोस्फियरमा एउटा के छ? लेयर छ, फिल्टर छ। त्यो फिल्टरलाई चाहिँ के भन्छ? ओजन लेयर। र यो अहिलेको पल्युसनले के भएको छ, यो अलिकति यसलाई क्षति भएको छ भनेर हामी न्युजमा पढ्ने गर्छौँ, राइट। सो ओजन लेयरले चाहिँ के गर्छ? यसको हार्मफुल रेलाई चाहिँ रोक्छ। र त्यो लेयर कहाँ छ? स्ट्राटोस्फियरमा। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। ओके, कुन चाहिँ लेयर एटमोस्फियरको या वायुमण्डलको कुन चाहिँ लेयरमा चाहिँ ओजन लेयर छ भनेर सोध्छ। ओके, अब मेजोस्फियरमा चाहिँ के हुन्छ? मेट्रोइड्सहरू, मेटियोर्सहरू जति पनि हुन्छ नि, मेट्रोइड पनि भन्छ होइन, मेटियोर्स पनि भन्छ, बाहिरबाट आउने त्यो ज्वलन उयोहरू, ढुङ्गाहरू होइन, त्यसलाई चाहिँ मेजोस्फियरमा नै के हुन्छ? खतम गरिदिन्छ, त्यो लेयरले नै खतम गरिदिन्छ। सो तल आउनु पाउँदैन। ओके, अनि थर्मोस्फियरमा के हुन्छ? सेटेलाइटहरू हुन्छ। ओके, अनि एक्जोस्फियरमा चाहिँ के हुन्छ भने एकदमै स्पेसको ठुल्ठुलो उयोहरू चाहिँ एक्जोस्फियरदेखि माथि हुन्छ। र एक्जोस्फियरदेखि माथि गयो भने चाहिँ के पुग्छ हाम्रो? स्पेस, जुन चाहिँ स्पेस भन्छ नि होइन, त्यसलाई चाहिँ हामी एक्जोस्फियरदेखि माथि जानुपर्छ। ओके, बुझ्नुभयो? अब एटमोस्फियरको एउटा अलग्गै टपिक छ एक्चुअली। ओके, सो एकैतालमा त हामी कम्प्लिट गर्न सक्दैनौँ। सो अहिले यति गर्नुहोस् र विथ क्वेसन हामी अरू पनि गर्नेछौँ। ओके, र आजको 10वटा क्वेसन कम्प्लिट भइसक्यो र सायद हल्ला तपाईँहरूलाई अलिअलि आउनु सक्छ, मैले पहिल्यै भनिदिएको थिएँ होइन, त्यसलाई अलिकति कम्प्रोमाइज गरिदिनुहोस्। सो आजको लागि यति नै, पढ्नुहोस्, अल the best, किनभने एडमिट आइसकिसक्यो। ओके,